यो भिडियो चाहिँ हाम्रो रबिन भतिजले अस्ति वंशावली भेट्नु भएन भनेर गुनासो गर्नुभएको थियो। खोजेको थिएँ, त्यो दिन भेटेन, मैले पनि खोजेको थिएँ, तर आज मैले भेटाएँ। यो चाहिँ वंशावली, हाम्रो वंशावली किताबको दुमी वंशावली सङ्कलनको यो किताबको पृष्ठ नम्बर कति छमा छ भने 625 मा रहेछ है भतिज, तपाईँले हेर्नुहोला। तपाईँहरूको चाहिँ यो मैले 13औँ पुस्ताबाट चाहिँ 8औँ पुस्तासम्मको यहाँ वाचन गरेको छु। एउटै यहाँ भनौँ न पृष्ठ 616 मा लेखिएको छ र 624 यहाँ यसरी लेखेको छ, तर यहाँ 624 र 25 भित्रमा यहाँ खोज्दा पाइने रहेछ। अनि यहाँ चाहिँ कस्तो रहेछ भने तपाईँहरूको आठौँ बाजे च्याप्जुको नाम चाहिँ जालिमे जाखिमे भनेर छ। अनि उहाँबाट चाहिँ फेरि नवौँ पुस्तामा झर्दाखेरि प्रताप सिंह भन्ने लेख्नु भएको छ, लेखिएको छ। प्रताप सिंहको पुत्र दसौँमा छ तख्तवीर जेठा, उदयपुर बलम्ता विवाह भएको छ बोजूको नाम। उहाँको फेरि छोराहरू 3 भाइ, 11औँमा बर्मे जितबहादुर जेठा, माइला शेरबहादुर गोकुल, रबिन भतिजको चाहिँ बाजेको नाम रहेछ शेरबहादुर अथवा गोकुल मान भनेको छ। माइला यहाँ लेखेको छ, माइलापट्टिको रहेछ हुनुहुँदो रहेछ तपाईँहरू। अनि धनराज कान्छा 3 भाइ बाजेहरू हजुरको। अनि यसरी चाहिँ माइलापट्टिको तपाईँको बाजे शेरबहादुर अथवा गोकुलमान ब्रिटिस सेनामा भर्ती हुनुभएको थियो, उहाँ चाहिँ रिटायरमेन्ट। जालापा खरदेलका बोजू खबचु पाछामा विवाहमा माइली पटना शोभा लुप्पो कोत्रु कान्छी चन्द्रकला साम्पाङ जेठी माइली कान्छी 3 विवाह रहेछ हजुरको पिपी बोजू मालदेल हाल धरान यसरी लेखिएको छ। अनि यहाँ तपाईँहरूको फेरि बाउखल यहाँ 12औँ पुस्तामा आउनुहुँदैछ। अब तपाईँ बुवाहरू फुपूको नाम होला हर्की माया, अनि इङ्गे, मिजोरम विवाह सिक्किम, यो जेठाको रहेछ। कर्णबहादुर यो चाहिँ फुपाजुको नाम रहेछ हर्की माया। अनि यहाँ राजु हजुरको बाबा 12औँ पुस्तामा छ, आमाको नाम पनि छ कोही राम्री कोही सुङदेल भनेर यहाँ लेखिएको रहेछ। नाम त अर्को पनि होला नानाको, लीला कोही राई हो। अनि तपाईँहरू 13औँ पुस्तामा आउँदै हुनुहुन्छ है। रबिन जेठा माइला हिरन, माइला भनेको कान्छा हिरन, अनि छोरी भावना चामलिङसँग विवाह भनेर यसरी जनाइएको छ। तपाईँहरूको बाजेको पुस्ता चाहिँ यहाँ 14औँ पुस्ता जन्मिसकेको छ है। माटिना मानुसी नातिनीहरू रहेछ यहाँ। यसरी चाहिँ तपाईँहरूको पुस्ता पनि आइसकेको छ। यो 625 मा छ पृष्ठमा यसरी खुलाइएको छ भतिज। ल, यो दुमी वंश सङ्ग्रह यसको वितरण भएको थियो यही 5 गते, वैशाख 5 गते। त्यसमा चाहिँ यो म पनि सामेल भएको थिएँ र यो किताब चाहिँ धेरै वर्ष लगाएर 33 वर्ष लगाएर सङ्कलन गरिएको हो र छपाई पनि भएको हो। यो 1001 प्रति यसको छपाई भएको भनेर यहाँ जनाइएको छ। यहाँको मेन प्रकाशक दुमी किरात राई फन सिक्किम दुमी वंशावली 11 सामे र 22 पाछा छ यसमा। यसको यहाँ सबै छ। यहाँ लेखन तथा सम्पादन सहप्राध्यापक चतुर्भक्त सतमा दुमी राईबाट चाहिँ लेखन तथा सम्पादन भएको हो र यो धेरै कठिन काम पनि हो। यो वंशावली सङ्कलन गर्नुमा, सम्पादन गर्नुमा धेरै दिमाग खाने काम पनि हो यो, र यो चान्चुने काम होइन। जोसुकैले यो जस्तो तस्तो व्यक्तिले चाहिँ यो आँट्नु सक्दैन। र उहाँ चतुर्भक्त सहप्राध्यापक चतुर्भक्त सतमा दुमीज्यूलाई चाहिँ उहाँ चाहिँ पहिले दुईचोटि चाहिँ अध्यक्ष, दुमी फन सिक्किमको अध्यक्ष पनि हुनुभएको थियो, उहाँले सम्हाल्नु भएको थियो। त्यहाँपछि तेस्रो पटक र चौथो पटक डाक्टर नेत्रमणि राईज्यूले चाहिँ यो दुमी फन्सिकिमलाई चाहिँ हाँक्नु भएको थियो। उहाँले दुई कार्यकाल खानुभयो। अहिले चाहिँ ऋषिश्वर राईज्यू हुनुहुन्छ। यहाँ नाम पनि होला, यहाँ ऋषिश्वर सर्चु दुमी राई अहिलेको वर्तमान आठौँ महाधिवेशनपछि उहाँलाई चाहिँ दुमी फन्सिकिमको अध्यक्ष घोषित गरिएको छ। उहाँ चाहिँ हुनुहुन्छ अहिले वर्तमान अवस्थामा। वंशावली व्यवस्थापन तथा प्रकाशन समिति संयोजक डाक्टर नेत्रमणि हलक्सु दुमी राई, जानुका रङ्कासु दुमी राई, ऋषिश्वर सर्चु दुमी राई, तेजमाया मुरह दुमी राई, हर्कराज तुर्चु दुमी राई, जयराम वलाक्पा दुमी राई, खबिराज वलाक्पु दुमी राई, मातेराज सत्मा दुमी राई। सल्लाहकारहरू बलराम सर्चु दुमी राई, सहजित हजुरचु दुमी राई, महेश सम्बेम्बा दुमी राई, प्रतिमान हमरचु दुमी राई, दानबहादुर हरि दुमी राई, धनकुमार दिम्मचु दुमी राई, दुर्गाबहादुर मुरह दुमी राई, बसन्त पाङलुङ दुमी राई, गणेश भक्त सत्मा दुमी राई। संस्करण पहिलो 2082, सन् 2025, छपाई 1001 प्रति, मूल्य रु 2500, नेपाली 2500। र यहाँको यस्तो छ विवरण। दुमी वंशका सबै यहाँ 21 पाछा र 22 सामेहरू, यहाँ 22 पाछा र 21 सामे यहाँ समावेश गरेको छ। तपाईँहरूले पनि यो लिन सक्नुहुन्छ। र यो बार बार छापिँदैन। 33 वर्ष भनेको चान्चुने होइन है मित्रहरू। र विशेष गरी हाम्रो दुमी वंशका इष्टमित्रहरूलाई चाहिँ मैले यो पेश गरेको छु मेरो देश परदेशको चौतारी च्यानल मार्फत। अरूलाई त्यति चासो पनि नहुन सक्छ। विशेष गरी दुमी वंशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी वात्त छारूहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँले खोजी खोजी चाहिँ तपाईँले राख्नुहोला। यो छपाई गर्नु एकदम कठिन काम हो र तपाईँले पनि सहयोग पुर्याउनुहोला। र यसलाई चाहिँ पहिलोचोटि कति तोक्ने यसको मूल्य भन्ने कुरा पनि धेरै यो बाक्लो छ है, कमसेकम 950 पृष्ठ छ यहाँ। र छुटेकोहरू लास्टमा लेखिएको पनि छ, हस्तलिखित पनि छ यहाँ, छुटेकोहरूलाई यहाँ छ। अनि यहाँ अस्तिको यो धरान 15 को देउराली चोकमा भएको यो दुमकिम भेलामा चाहिँ दार्जिलिङ, सिक्किमबाट र इलामबाट, दूरदराजबाट पनि समावेश हुनुभएको थियो। त्यहाँ छोटो छोटो आफ्नो मन्तव्य पनि दिनुभएको थियो निकै रोचक तरिकाले। र आफ्नो भाषा, संस्कार, संस्कृति चाहिँ जोगाउनुपर्छ। र मैले अलिकति भिडियोमा चाहिँ हाम्रो दुमी वंशको त्यहाँको दुमकिममा रहेको धरान 15मा त्यहाँ परापूर्वकालदेखि हाम्रो बाजे च्याप्जुहरूले चाहिँ कसरी चाहिँ आधुनिक जमानामा चाहिँ प्रवेश गरे, त्यहाँको उहिलेको हाम्रो बाजे च्याप्जुहरूले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्नुभयो भन्ने एउटा नमुना भनौँ न, पहिलेको औजारहरू, कृषि औजारहरू र आफूले जो प्रयोगमा ल्याउने औजारहरू जो त्यहाँ सजाइएर राखेको छ, त्यो भिडियो पनि म राख्नेछु। र यो दुमी नेपाली अङ्ग्रेजी शब्दकोश, यो डिक्सनेरी हो, यो पनि छ, तपाईँहरूले लिन सक्नुहुनेछ। यहाँ छ यो पहिलो संस्करण हो, धेरै मोटो छ है यहाँ मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू। अब यहाँ यो पछि अर्को पनि छ डिक्सनेरी। तपाईँहरूले प्ले स्टोरमा गएर दुमी डिक्सनेरी भनेर सर्च गर्नुभयो भने अङ्ग्रेजीमा दुमी डिक्सनेरीको एप छ, त्यो पनि तपाईँले डाउनलोड गरेर केही मात्रा तपाईँहरूले जानकारी पाउनुहुनेछ। शब्दकोश, नाम, अर्थ, शब्द अर्थहरू नेपाली, अङ्ग्रेजी र दुमीमा छापिएको छ, लेखिएको छ उल्थासहित। र यो चाहिँ डिक्सनेरी हो। धेरै कुरा सिक्नुपर्ने हुन्छ। हाम्रो भाषाहरू लोप हुँदै गरेको अवस्था छ, एकदम लोपोन्मुख भाषा, 7000 भन्दा धेरै भाषा रहेछ संसारमा। सधैँ हरेक साल एउटा दुईवटा भाषा मासिँदै गइरहेको छ। त्यसरी हाम्रो भाषा, संस्कार, संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने मैले यो भिडियो सन्देश मार्फत मैले पनि एउटा लिएको छु यो डिक्सनेरीसहित। स्लिम चाहिँ लिएको छैन, यो अहिलेको अङ्क म लिनेछु। र यति मोटो छ, 950 पृष्ठको छ है मित्रहरू, वात्त छारो दाजुभाइ दिदीबहिनीहरू। ल, दुमी वंशका विशेष गरी यो यति मोटो छ किताब, तपाईँहरूले पनि खोजी खोजी लिनुहोला। र मैले जानी नजानी एउटा भिडियो र मैले सम्प्रेषण गरेको छु। मैले एउटा हलक्सु हजुरचु इलिमबाट चाहिँ उहाँको बुवा धेरै साल पहिले इलिमबाट बसाइसराई भई पाँच थर तेह्रथुमतिर जानुभएको छ, ताप्लेजुङतिर सर्नु भएको थिएछ। उहाँ नै बिहा गरेर बच्चा जन्मी उतै दार्जिलिङतिर हुर्की बढी फेरि नेपाल आएर बसोबास गर्नुभएको एकजना वृद्ध, त त्यति वृद्ध नभनौँ, मभन्दा 16-17 वर्ष जेठो हुनुहुन्छ। उहाँलाई मैले भेटाएको थिएँ अस्ति बुद्ध हजुरचु राईज्यूलाई। उहाँको पनि एक दुई शब्द अलिकति समेटेको छु, हेरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू। हस् त म एउटा भिडियो त्यहाँ यहाँ फेरि जोडेको छु, हेरिदिनु होला है मित्रहरू। हाम्रो दुमी किताबहरू पनि, डिक्सनेरीहरू, शब्दकोश अनि दुमी वंशावली सङ्ग्रहहरू धेरै यस्तो किताबहरू निस्किसकेको छ। यी फिल्महरू तपाईँहरूले पनि खोजी खोजी पढ्नुहोला र आफ्नो धर्म, आफ्नो संस्कार संस्कृति, रिवाज रीतिरिवाजलाई जगेर्ना, सम्वर्धन, संरक्षण गर्दै लैजानुपर्छ भन्ने मैले एउटा सन्देश दिएको छु। जानी जानी नजानी एउटा भिडियो चाहिँ मैले आज छुट्टै किसिमको भिडियो प्रस्तुत गरेको छु, हेरिदिनु होला अन्तिमसम्म। मित्रहरू, यहाँ हाम्रो बुद्धलाल हजुरचु हुनुहुन्छ यहाँ इलिमको, र सानो बचपनमै माउलो ताप्लेजुङमा जन्मनु भएको रहेछ। उहाँसँग भेट भयो, इलिमको हुनुहुँदो रहेछ। र पुर्ख्यौली घर ऐसलोखर्क गाउँपालिका उ बेलाको चाहिँ साबिकको माक्पा इलिमको हुनुहुँदो रहेछ। अहिले चाहिँ यहाँ हुनुहुन्छ धरानमा। उहाँले चाहिँ यो दुमी दुमकिम फन्सिकिमको यो सङ्ग्रहालय निर्माणमा चाहिँ उहाँको ठुलो योगदान रहेछ। यो हाम्रो दुमी राई फन्सिकिम देलकिम धरानको यो सङ्ग्रहालय हो। र यहाँ जुवा, यता धनुकाँड हाम्रो चुचु बाजेहरूले चाहिँ यसरी पहिले सिकारी भएको कारणले धनु बाण, हाम्रो दुमी भाषामा चाहिँ निमु निफु भनिन्छ। यो निमु निफु ढाल तरवार यो सङ्ग्रहालयमा सजाएर राखिएको छ। ढुङ्ग्रोहरू, दुध दुने दुनेहरू, यहाँ तल तरवार पनि छ, यता चेप्टे चेप्टे पेरङ्गा पनि छ। यता दाम्बा, हाम्रो दुमी भाषामा दाम्बा भन्छ यसलाई। यहाँ ढोल यहाँ छ, यतापट्टि पनि छ, दुईटा तिनवटा रहेछ। यता झ्याम्टालाई हाम्रो दुमी भाषामा हर भनिन्छ। यहाँ छ, यहाँ कठुवाहरू, यहाँ पुरानो टाइपको यो सङ्ग्रहालय यहाँ सजाएर राखेको छ। म्युजियम, दुमी किराँत राईको यो म्युजियम हो मित्रहरू। लौरो, पुरानो लौरो, घुँघरुको लौरो पनि चाहिँ हाम्रो जुजु च्याप्जुहरूले प्रयोग गर्थे। यसलाई चियाखाम पनि भन्छ। यो जाँड छान्ने, बिहे बटुलोमा, बिहे कार्यमा प्रयोग हुने यो घैँटो चोखो जाँड युज गर्ने मित्रहरू। हलो पनि रहेछ है साथीहरू। उहिले हाम्रो जुजु च्याप्जु पराजु बाजे बराजुले चाहिँ च्याप्जुहरूले चाहिँ कृषि युगको सुरुवातमा यसरी खेती किसान गर्नलाई हलो आविष्कार गरेका थिए। त्यसै स्वरूप यहाँ सजाएर राखेको छ। यहाँ चाहिँ किराँत राई यायोखाको यहाँ प्रमाणपत्र पनि यहाँ सजाएर राखिएको छ। यो कमान सिंह नाछिरिङ जुवा धरान आर्ट सभागृह भन्ने। यहाँ पनि ढोल छ दुईटा, यसको बजाउने गजाहरू यहाँ राखिएको छ सजाएर। दाँदे, यो खेती धान खेती गर्दाखेरि धान रोपाइँभन्दा अगाडि तयार पार्नुलाई खेत समाउने यो दाँदे हो, फ्याउरी भन्छ है मित्रहरू। यो खेतलाई यहाँ समाएर चाहिँ धान रोप्नु सजिलो सहज बनाउनु लागि यहाँ फ्याउरी छ, तोकमा छ। यो तोकमा हो। हाम्रो उहिले बाजे च्याप्जुहरूले चाहिँ मधेसबाट नुन तेल ओसार्न क्रममा चाहिँ ढाकरमा टेकुवा लाउने तोकमा हो। ढिकीको आविष्कार गरेको छ पहिले हाम्रो बाजेहरूले। यो ढिकी हो नमुना, यसले धान कुट्नु प्रयोग हुन्छ। यहाँ झ्याली रहेछ सानो खालको। यो उधौली उभौलीमा अब सिली नाच्दाखेरि प्रयोग हुने ढोलहरू यसरी गजा, ढोल बजाउने गजा यहाँ फुर्का लाएर राखिएको छ। अचना पनि छ मित्रहरू। अचनालाई दुमी भाषामा साँचेको भन्छन्। यहाँ दुई टाइपको साँचेको मित्रहरू। यहाँ खुकुरी पनि रहेछ। दुमी राई भाषामा बेथो पनि भनिन्छ, कसै कसैले बठान पनि भन्छन्। शैली हो, 900 पृष्ठ लामो छ र यो सबै 22 पाछाको र 9 सामेको यहाँ वर्णन गरिएको छ मित्रहरू। र यो अहिले चाहिँ धरान 15 स्थित देउराली मार्ग मेरो सेउती किनारमा रहेको यो अवस्थित म्युजियम दुमी किराँत राईहरूको म्युजियममा म यो किताब लिएको छु मित्रहरू। यसलाई रु 2500 पर्दो रहेछ। यसको तपाईँहरूले पनि लिन चाहनुहुन्छ भने यो लिनुहोला। अग्रज दाजु मभन्दा 19 वर्ष जेठो हुनुहुँदो रहेछ, अब 76 वर्ष लागिसक्यो भन्नुहुन्छ। ल उहाँहरूले नै यो दुमकिम बनाउँदा ठुलो दुःख मिहिनेत खेप्नु भएको रहेछ मित्रहरू। ल हाम्रै दाजुभाइ खाल अब भेटियो। दुमी वंशका सम्पूर्ण चेलीबेटी वात्तो छारो बिरमेचुहरू, अब तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो? म बेला बखतमा मेरो मिक्स भिडियोहरू छ, हेर्नुहोला, जोडिएर रहनुहोला। र सम्पूर्ण मित्रहरूमा मेरो युट्युब प्रेमी च्यानलका, मेरो च्यानलका सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। फुर्सदमा पुरा भिडियो हेरेर सहयोग गरिरहनु भएको छ। फुर्सदमा अब यदि फुर्सद छैन भने जति सक्नुहुन्छ त्यति हेरिदिनु होला, लाइक चाहिँ गर्नु नभुल्नु होला है मित्रहरू, कमेन्ट पनि गर्नुहोला। म पनि त्यति साह्रो भ्याउँदिनँ व्यस्त समयको व्यस्तताको कारणले गर्दा।